कहानीको सुरुवातमा हामी ज्याङ नामको केटालाई हेपाटाइटिस बी लागेकोले हस्पिटलमा भर्ना भएको देख्छौँ। हेपाटाइटिस बी सास फेर्दा वा हावाबाट नसर्ने भए पनि उसका प्यारेन्ट्सहरू छोराको रोग सर्ला भनेर ज्याङसँग टाढै बसेर कुरा गर्छन् र एकैछिनमा फर्किहाल्छन्। ज्याङका साथीहरू पनि उसलाई मेसेज त गर्थे तर भेट्न भने आउँदैनथे। त्यति मात्र नभएर त्यहाँ भएका अरू बिरामीहरूले पनि नर्सलाई सधैँ उसको पर्दा लगाइदिन भन्छन्, तर उसकी नर्स जेनी भने उसको निकै राम्रो हेरचाह गर्छिन् र उसँग राम्रो व्यवहार पनि गर्छिन्। एक दिन ज्याङ बाहिरको हावा लिन कोठाबाट निस्केको हुन्छ, तब उसले देख्छ कि जेनीले चुरोट पिइरहेकी छन्। ज्याङले उनको हातको रिङ नोटिस गरेपछि उनी बताउँछिन् कि त्यो उनको ग्रेजुएसन रिङ हो भनेर। जेनी यो हस्पिटलमा पर्मानेन्ट नर्स थिएनन्, त्यसैले उनले दैनिक 10 देखि 12 घन्टा ननस्टप काम गर्नु पर्थ्यो अनि उनी थकित भएको कारण यहाँ स्मोक गरिरहेकी थिइन्। तर जब तलबाट हेड नर्सले उनीहरूलाई देख्छिन् तब जेनीले नर्सको गालीबाट बच्न त्यो चुरोट ज्याङको हो भन्दै उसलाई अबदेखि चुरोट नखान भनी त्यहाँबाट जान्छिन्। तर जब भोलि बिहानै उनी आफूलाई बचाएकोमा ज्याङलाई thank you भन्छिन् अनि त्यति बेला ज्याङले खाना खाइरहेकोले उनी पनि उसको प्लेटबाट खाना खान थाल्छिन् र त्यहाँ भएका अरू पेसेन्टलाई पनि ज्याङको बारेमा केही गलत नभन्न भन्दै त्यहाँबाट जान्छिन्। साँझमा पनि उनीहरूले त्यहाँ भेन्डिङ मेसिनमा भएको ड्रिङ्क सेयर गर्छन् र जब उनी रातमा ज्याङको रुममा चेकअपको लागि जान्छिन् तब उनी एकदमै थाकेको कारण ज्याङकै बेडको नजिक बिस्तारामा सुत्ने गर्छिन्। अनि अबदेखि त उनले कफी र चुरोटलाई पनि बाई भनिसकेकी छन्, त्यसैले होला ज्याङले चुरोट खाएको देखेर उनले उसलाई गाली गर्छिन्। उनलाई त्यस्तो हालतमा देखेर अब ज्याङले उनलाई मोटिभेट गर्नको लागि राम्रो राम्रो कोटेसन मोबाइलको डिस्प्लेमा छोड्ने गर्छ। उनीसँग आफ्नो निकै एक्सपेन्सिभ खाना सेयर गर्छ। आफूलाई गाह्रो भएको नाटक गरेर उनलाई शीतल हावामा लैजान्छ। ज्याङको त्यो स्विटनेसलाई देखेर उनले पनि उसको हातमा स्टिकर टाँसिदिने गर्छिन्। जब केही दिनपछि डाक्टरले ज्याङलाई उसको डिस्चार्जको डेट भोलि हो भनेर सुनाउँछन् तब ऊ दुखी हुन्छ, किनकि ऊ गएपछि उसले जेनीलाई भेट्न पाउनेवाला थिएन। रातमा उसले फुल लिएर जेनीलाई कुरिरहेको हुन्छ, तर त्यहाँ जेनीको सट्टामा हेड नर्स आउँछिन् अनि जाने बेलामा पनि ऊ जेनीलाई गुड बाई भन्न चाहन्छ, तर उसले उनलाई त्यहाँ देख्दैन अनि आफ्ना ड्याड ममसँग पनि रिसाएर ऊ त्यहाँबाट जान्छ। ज्याङले जेनीको बारेमा आफ्ना साथीहरूलाई सुनाउँदा त झन् उनीहरूले उसलाई हेलुसिनेसन भएको होला भन्ने सोच्छन्। अनि ज्याङ पनि हस्पिटलमा गएर रिसेप्सनको फाइलबाट जेनीको फोन नम्बर आधा मात्रै के याद गरेको हुन्छ, तब त्यहाँ हेड नर्स आउँछिन्। घरमा आएर उसले यति धेरै फोन नम्बर ट्राई गर्छ कि उसको भित्ता र भुइँ सबै ट्राई गरेका नम्बरहरूले भरिएको हुन्छ, तर अन्त्यमा एक नम्बर जेनीको नै हुन्छ र जेनीले उसलाई आफू बिरामी भएको कारण केही दिन बिदा लिएको बताउँछिन्। ज्याङ आफूले उनलाई मन पराउने कुरा बताउँछ अनि जेनी पनि धेरै केही नभनी उसलाई आफ्नो अपार्टमेन्टमा बोलाउँछिन्। ज्याङ पनि तुरुन्तै आफ्नो ड्याडको कार लिएर जेनीको अपार्टमेन्टमा पुगिहाल्छ, तर उसलाई त्यहाँ निकै अक्वर्ड फिल भइरहेको हुन्छ, त्यसैले होला ऊ निस्किहाल्ने कुरा बताउँछ, तर जेनीले उसलाई आज राति यहीँ बस्न भन्छिन् र उसलाई अँगालो हालेर सुत्छिन्। अनि जब बिहान हुन्छ उनी देख्छिन् कि आफूको अपार्टमेन्टको बिग्रिएको लाइट बल्ब ज्याङले चेन्ज गरिदिएको छ र उनको लागि निकै स्वादिष्ट ब्रेकफास्ट पनि बनाएर राखेको छ। उसको केयरिङ देखेर त्यहाँ जेनीको आँखाबाट आँसु आउँछ र उनले उसलाई चुम्बन गर्छिन्, तर ऊ अघि बढ्न खोजेपछि उसलाई रोक्दै त्यसलाई अन्यथा नसोच्न भन्छिन्। अब त्यस दिनपछि त उनीहरू एकअर्कासँग ह्याङआउट गर्न सुरु गर्छन्। उसले उनलाई हस्पिटलमा खाना डेलिभर गर्छ भने आफ्नो ड्याडको कारबाट उनको ड्युटी सकिएपछि पिकअप पनि गर्न जान्छ अनि उनको अपार्टमेन्टमा भएको फोहोरलाई पनि फाल्न मद्दत गर्छ। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त उनी थकित अनि चिन्तित भएको बेलामा उनको साथी बन्छ। एक दिन लन्चको बेलामा उनको हातको औँलामा औँठी नदेख्दा जेनीले उसलाई बताउँछिन् कि उनले त्यो औँठी कतै हराइसकिन्। अनि उनलाई त्यति धेरै स्ट्रेस लिएको देखेर ज्याङले बताउँछ कि उसले आफ्नो अपार्टमेन्ट लिएपछि उनले त्यो जबलाई छोडेर घरमै रेस्ट गर्न सक्ने छिन् भनेर, तर उनी केही नबोली उसलाई अँगाल्छिन्। केही दिनपछि जेनीको कुनै चिनेको मान्छेले एक भ्याकेसन प्याकेज उनलाई दिन्छ र उनले पनि ज्याङलाई इन्भाइट गर्छिन् अनि ज्याङले नाइ भन्ने त कुरै थिएन। जब उनीहरू सपिङ गर्न बाहिर जान्छन् तब उनीहरूले सेम सर्ट किन्ने सोच्छन्, तर त्यो ज्याङलाई निकै छोटो हुन्छ अनि आफ्नो अगाडि निकै स्किनी कपाललाई देखेर ज्याङलाई जेलस फिल हुन्छ। अब भ्याकेसनमा जाने दिन आएकोले जेनीले ज्याङलाई कुरिरहेकी हुन्छिन्। ऊ आएपछि उनले उसलाई जुत्ता गिफ्ट गर्छिन् जो एक्ज्याक्टली आफ्नो जुत्तासँग म्याच गर्थ्यो। यो देखेर ज्याङले उनलाई प्रमिस गर्छ कि यो जुत्ता लगाएर उसले उनको लागि वेट लुज गर्नेछ, त्यसैले ऊ एकछिन भाग्न पनि थाल्छ। अब सिन कट हुन्छ र हामीलाई हेल्दी अनि स्किनी ज्याङलाई देखाइन्छ जसले जेनीले दिएको जुत्ता लगाएर भागिरहेको हुन्छ। उनीहरू दुवैजना सँगै बस्ने जेनीको अपार्टमेन्टमा आएपछि उसले उनको लागि ब्रेकफास्ट तयार गरिदिन्छ र आफ्नो अफिस आउँछ।
अफिसमा आएपछि अफिस म्यानेजरले उसलाई बताउँछन् कि ज्याङलाई नजिकैको सहर सियोलमा रहेको एक ठुलो कम्पनीमा टेम्पोरेरी वर्करको रूपमा पठाइँदैछ र यदि उसले त्यहाँ राम्रो काम गर्यो भने उसलाई त्यस कम्पनीमा पर्मानेन्ट पोजिसन पनि दिइनेछ भनेर। ज्याङको लागि यो जब इम्पोर्टेन्ट छ भन्ने कुरा जेनीलाई थाहा त छ, तर जान आउन गाडीमा पुरै 2 घन्टा लाग्ने भएकाले उनीहरूले सँगै धेरै समय बिताउन पाउनेवाला थिएनन्। तर उनीहरू त्यहाँ धेरै कुरा गर्न पाउँदैनन् किनकि त्यहाँ अरू नर्स आउँछन्। त्यसैले उसले एउटा नयाँ कार किन्छ र जेनीलाई बताउँछ कि आफ्नो कार भएपछि ऊ सजिलै आउने जाने गर्नेछ र उनीहरूको लाइफमा त्यसले कुनै असर गर्ने छैन। ऊ जब पहिलो दिन अफिस जाँदै गर्दा ट्राफिक जाममा फसेको हुन्छ, त्यहाँ साइडका मान्छेहरू जसले घरमा गर्ने काम कारमा गरिरहेका थिए, उनीहरूलाई देखेर ऊ हाँस्न थाल्छ। अफिसमा आएपछि म्यानेजरले उनीहरूलाई बोससँग परिचय गराउँछन् र ज्याङ थाहा पाउँछ कि त्यस टेम्पोरेरी पोजिसनमा उसलाई मात्र होइन, अर्की एक सोफी नामकी केटीलाई पनि हायर गरिएको रहेछ, जो ज्याङसँग कति पनि फ्रेन्डली थिएनन्। घरमा आएर जब उसले जेनीलाई आफ्नो कोवर्करहरूको बारेमा बताउँछ, तब जेनीले उसलाई आफ्नो अफिसका कोवर्करहरूलाई इम्प्रेस पार्न भन्छन्। त्यसैले होला भोलिपल्ट ऊ सबैको लागि कफी लिएर जान्छ, तब मद्दत गर्ने बहाना पार्दै सोफीले बोसलाई त्यो कफी लगिदिन्छन् र आफूले किनेर ल्याएको जस्तो पार्छिन्। ज्याङले जब आफ्नो मेन प्रोजेक्ट छोडेर अर्कै फाल्तु प्रोजेक्ट खोल्छ, तब सोफीले उसलाई गाली गर्छिन्। अनि आज पनि ऊ आफ्नी खडुस कोवर्करको बारेमा जेनीलाई सुनाउँछ, तर उनको कुरा भने ऊ सुन्न चाहँदैन। त्यसैले उनीहरूले प्लान गरेको ट्रिपको तयारी पनि उनलाई नै गर्न भन्छ। भोलिपल्ट जब सोफीले अफिसमा ज्याङ र उनले बनाएको ब्रिजको आइडियालाई प्रेजेन्ट गर्दा सबै क्रेडिट आफू एक्लैलाई दिन्छन्। यो देखेर ज्याङले पनि हात उठाएर भन्छ कि यो डिजाइनमा एक प्रब्लम छ जसले गर्दा पुल पुरै भत्किन सक्छ। अब सोफीले पुरै डिजाइनलाई फेरि सुरुदेखि नै बनाउनु पर्ने भएकाले ज्याङ कता कता खुसी हुन्छ, तर ऊ पनि कामबाट नथाकेको भने होइन। त्यसमाथि लामो ट्राफिक जामले गर्दा होला ऊ फर्किने बित्तिकै सुतिहाल्छ। जब बिहान जेनी काममा गइसकेकी हुन्छन्, कामको स्ट्रेस धेरै भएको भन्दै अबदेखि ज्याङ हप्तामा एकचोटि बिदा भएको दिन मात्रै फर्किनेछु भन्छ। अनि अफिसमा सोफीको पनि हालत खराब भइसकेको थियो किनकि उनले त्यो कामलाई कम्प्लिट गर्न सकिरहेकी थिएनन्। उनी अफिसमै खान्छन् र टेबलमै निदाउने गर्छिन्। सोफीको यस्तो अवस्थामा ज्याङलाई दया लाग्छ अनि त्यस रात ऊ अफिसमै बसेर उनको प्रोजेक्टलाई फिनिस गर्न मद्दत गर्छ। अनि भोलिपल्ट जब उनीहरूले बोसको सामु फाइनल प्रोजेक्ट प्रेजेन्ट गर्छन्, यो आइडियालाई बोसले पनि निकै मन पराउँछिन्। आज कम्पनीको डिनर भएकाले त्यहाँ सोफी लगायत सबैले कन्ट्रोल नै नहुने पाराले ड्रिङ्क गर्छन्, तर ज्याङले त्यसो गर्दैन र सोफीलाई पनि कन्ट्रोल गर्न भनिरहेको हुन्छ। अनि जब ऊ घरमा आउँछ, जेनीको नाइट सिफ्ट भएकाले उनी हस्पिटल गएकी थिइन्। उनले ज्याङलाई बिग्रिएको लाइट बल्ब चेन्ज गर्न भन्छन्, तर ऊ भोलिपल्ट त्यो काम बिर्सिएर अफिस जान्छ। अफिसमा पछिल्लो कामको लागि कङ्ग्रेचुलेट गर्दै उनीहरूको बोसले उनीहरूलाई सँगै काम गर्न भन्दै नयाँ प्रोजेक्ट दिन्छन् र उनीहरू पनि आफूहरूको रिस रागलाई बिर्सिएर अफिसमा ढिलोसम्म बसेर काम गर्छन्। त्यही भएर होला च्याङ अब कहिलेकाहीँ मात्र जेनीसँग फर्किने गर्छ, जसले गर्दा जेनीलाई केही दिनदेखि उसलाई भन्न खोजेको कुरा बताउने मौका नै मिल्दैन। अब ज्याङ र सोफीको त्यो प्रोजेक्टलाई पनि बोसले रुचाउँछिन्, त्यसैले उनीहरू दुवैजना सेलिब्रेट गर्न भन्दै डिनरको लागि जान्छन्। अनि यता ऊ कहिले आउला भन्दै कुरिरहेकी जेनीले फोन गर्दा ज्याङले झुट बोल्दै भन्छ कि ऊ अफिसको अफिसियल डिनरमा छ र फर्केर फेरि काम गर्न अफिसमै जानेछ भनेर। अनि कहिले ड्रिङ्क नगर्ने ज्याङले त्यस साँझ सोफीसँग ड्रिङ्क गर्छ अनि अफिसमा सोफीले उसँग फ्लर्ट गर्ने कोसिस गर्छिन्। जब रातमा ऊ जेनीकोमा फर्किन्छ, कोठामा फोहोरको थुप्रो थियो। जेनीले उसलाई तुरुन्तै त्यो फोहोर फाल्न भन्छन् र लाइट बल्ब पनि चेन्ज गर्न भन्छन्। यो कुराले उनीहरू बीच एकछिन भनाभन पनि हुन्छ, तर पछि ऊ तुरुन्तै फोहोर फाल्न बाहिर जान्छ। भोलिपल्ट अफिसमा जेनीले उसलाई फोन गरेर बताउँछिन् कि उनी 4 हप्ताकी प्रेग्नेन्ट भएकी रहेछन् भनेर। यो सुनेर ज्याङको मुड अफ हुन्छ किनकि ऊ अहिले एक फादरको रिस्पोन्सिबिलिटी उठाउने हालतमा थिएन। अनि त्यही तनावमा उसले सोफीलाई हप्काउँछ, तर एकैछिनमा उसले माफी पनि माग्छ। भोलिपल्ट उसले अफिसमा बिदा लिन्छ र जेनीको हेल्थ चेकअपको लागि क्लिनिकमा लान्छ। बाहिर आएपछि उसले उनलाई निकै टाइट हग गर्छ। घर आएपछि ज्याङलाई अफिसबाट यति धेरै फोन कल अनि मेसेज आउँछ कि अति भएर जेनीले उसलाई काममा फर्किन भन्छन्। तर यसपालि भने ऊ बीचबीचमा जेनीलाई मेसेज गरिरहेको हुन्छ र 5 बजेपछि अफिसबाट निस्किहाल्छ। अब हरेक दिन ऊ 2 घन्टाको बाटो ट्राभल गरेर अफिसबाट जेनीकोमा फर्किने गर्थ्यो, तर ऊ यति थाकेको हुन्छ कि जाने बित्तिकै निदाइहाल्छ। अनि जेनीसँग समय बिताउने उसँग फुर्सद नै हुँदैन। त्यति मात्रै नभएर अफिसमा झुल्ने पनि गर्छ।
सुरुमा कारमा रेडी हुने मान्छेलाई देखेर हाँस्ने गरेको ज्याङ आज ऊ त्यही हालतमा पुगेको छ। अनि अफिसमा ढिला भएको कारण म्यानेजरले पनि उसलाई गाली गर्छन्। आफूहरूलाई दिएको नयाँ प्रोजेक्टमा ढिला भएको भन्दै सोफी उसलाई घर नजान भन्छन् अनि ऊ पनि फेरि कहिलेकाहीँ मात्रै घर जाने गर्छ। एक दिन बिदाको दिनमा जब जेनीले उसलाई बाहिर लान्छन् तब उसले पुरै बाटोभरि आफू निकै थकित भएको कुरा मात्र गर्छ र जेनीलाई छिटो छिटो सप गर्न पनि भन्छ र जेनीले मनपर्ने खानेकुरा खाने ठाउँमा पनि ऊ उनलाई हिँडिहाल्न भन्छ। अनि कारमा बसेपछि उसले सबै कुरा अनलाइनबाट किन्न भन्छ। त्यहाँ जेनी रुन थाल्छिन् किनकि उनी आज बाहिर सपिङ गर्नको लागि नभई उसँग टाइम स्पेन्ड गर्नको लागि आएकी थिइन्, किनकि उनी पनि आफ्नो कामबाट थाकेकी हुन्छन्। तर उनले आफूहरू दुईको सम्बन्धलाई बचाउने कोसिस हर समय गरिरहेकी थिइन्। ज्याङले उनीसँग माफी माग्दै मलाई माफ गर मेरी प्यारी सोफी भन्छ, तर उसलाई यो कुरा थाहा हुँदैन कि उसले झुक्किएर जेनीको सामु सोफीको नाम लिइसक्यो भनेर। जेनीले उसलाई गाडी रोक्न भन्छन् किनकि उनलाई लागिसकेको छ कि उसले उनलाई चिट गरिरहेको छ भनेर। यो सुनेर ज्याङ पनि रिसाउँछ अनि जेनीले पनि बताउँछिन् कि उनले आफ्नो पेटको बच्चालाई टर्मिनेट गरिसकिन् भनेर। ज्याङले पनि आफूहरू लाइफको यस्तो पोइन्टमा आउनुमा दुवैजनाको गल्ती छ भन्दै जेनीलाई उनको ठाउँमा छोडिदिन्छ र सियोल फर्किन्छ, जहाँ ऊ आफूले रेन्ट गरेको ठाउँमा बस्न थाल्छ। भोलिपल्ट अफिसमा जेनीले उसले दिएको औँठी मेल मार्फत पठाइदिएकी हुन्छन्, जसलाई उसले पेन्सिल होल्डरमा फालिदिन्छ अनि सोफीलाई किस गर्छ र उनीहरू रिलेसनसिप स्टार्ट गर्छन्। उनीहरू अब लेजर टाइम सँगै बिताउन थाल्छन्, तर नर्सहरूलाई देख्ने बित्तिकै उसलाई जेनीको याद आउँछ। अनि एक दिन जब उनीहरूले बुक गरेको ट्रिपको टिकट कन्फर्म गर्न भन्दै ट्राभल कम्पनीबाट मेसेज आउँछ, तब उसले त्यो ट्रिपमा आफू नजाने भन्दै जेनीले जसलाई चाहन्छन् त्यसलाई लिएर जान भन्दै मेसेज गर्छ। उसले यो पनि देख्छ कि जेनीले आफूहरूको फोटो भएको उनको प्रोफाइल पिक्चर डिलिट गरिसकेकी छन् र जब ट्रिपको टिकट जेनीले कन्फर्म गरेको मेसेज ज्याङलाई आउँछ, ऊ झनै कामबाट डिस्ट्र्याक्ट हुन्छ। अनि अफिसको फाइनल मिटिङमा पनि कामको सबै क्रेडिट बोसले पुरानो टिमलाई दिन्छन् र ज्याङ र सोफी दुवैले कम्पनीमा पर्मानेन्ट पोजिसन पाउन सक्दैनन्। पार्टीमा ज्याङले सोफीलाई बताउँछ कि ऊ अब आफ्नै पुरानो पहिलेको कम्पनीमा फर्किनेछ र सोफी पनि अब एब्रोड स्टडीको लागि अमेरिका जाने बताउँछिन्। सोफी पनि अब आफूबाट टाढा जान लागेको देखेर ज्याङलाई चिन्ता पर्न थाल्छ। अनि जब ऊ जेनीको प्रोफाइल चेक गर्छ, उसले थाहा पाउँछ कि उनी त्यो क्रिसमस ट्रिपमा निस्कनै लागेकी छिन् भनेर। त्यहाँ आफ्नो चान्स अझै पनि देखेर ज्याङ हतार हतार आफ्नो अफिस जान्छ र पेन्सिल बक्समा फालेको औँठी उठाएर क्याबमा एयरपोर्टतिर लाग्छ। जब ऊ कारबाट निस्केर उनीतिर भाग्दै गर्छ, ऊ एकजना मान्छेसँग ठोकिएर लड्छ र त्यो अर्को मान्छे कहानीको सुरुवातमा देखेको मोटो ज्याङ हुन्छ। अनि यहाँ बल्ल आएर कहानीको प्लट रिभिल हुन्छ, किनकि अहिलेसम्म हामीलाई लागिरहेको थियो कि त्यो मोटो ज्याङ नै यो स्किनी ज्याङ हो भनेर, तर उनीहरू त दुईवटा फरक फरक मान्छेहरू रहेछन् र नाम मात्रै उनीहरूको सेम रहेछ। 2 वर्ष अघि जब यो पातलो ज्याङ आफ्नो खुट्टा फ्र्याक्चर भएको कारण हस्पिटलमा भर्ना भएको थियो, तब त्यहाँबाट नै ऊ र जेनीको रिलेसनसिप स्टार्ट भएको हुन्छ। जेनीले उसको खुट्टामा पनि स्टिकरहरू टाँसिदिने गर्थिन्। उसको लागि उनले आफूसँग मिल्ने जुत्ता किनिदिएकी थिइन् र क्रिसमस भ्याकेसन ट्रिपमा पनि उनीहरू सँगै गएका हुन्छन्। यसपछि जेनी र स्किनी ज्याङ सँगै जेनीको अपार्टमेन्टमा बस्न थालेका थिए, तर समय बित्दै जाँदा उसले उनलाई निकै कम समय दिन थालेको थियो र उनीहरूको 2 वर्षको माया बिस्तारै कम हुन थालेको थियो, किनकि ज्याङले जेनीसँग झुट बोलेर सोफीसँग अफिसमा समय बिताउन थालेको थियो। अनि यस्तो अवस्थामा जब 3 महिना अघि मोटो ज्याङ उनको हस्पिटलमा भर्ना भएको थियो, नाम सेम भएको कारण उनले मोटो ज्याङको राम्रो केयर गर्थिन्। जब उनी एक्ली भएकी थिइन्, तब जेनीलाई मन पराएको मोटो ज्याङले उनलाई कल गरेको हुन्छ। स्किनी ज्याङले नगर्ने कामहरू मोटो ज्याङले गरेको थियो, जस्तै बल्ब चेन्ज गर्न, फोहोर बाहिर फाल्नु, उनको लागि ब्रेकफास्ट बनाउनु। अनि उनले आफ्नो प्रेग्नेन्सीको कारण नै स्मोक गर्न र कफी पिउन छाडेकी थिइन्। अनि यस्तो एक्लोपन र थकानमा मोटो ज्याङ उनको राम्रो पार्टनर बनेको हुन्छ। पातलो ज्याङसँग ब्रेकअप गरेपछि नै जेनीले आफ्नो रिङ उसलाई पठाइदिएकी थिइन् र रेस्टुरेन्टमा मोटो ज्याङले औँठीको बारेमा सोद्धा उनले औँठी हराएको बताएकी थिइन्। जब पातलो ज्याङले भ्याकेसन ट्रिपमा जेनीलाई जोसँग जान मन लाग्छ जाऊ भनेको थियो, तब जेनीले त्यो ट्रिपमा मोटो ज्याङलाई लाने सोचेकी थिइन् र उनीहरू आज त्यही ट्रिपमा जानको लागि निस्किएकाले उनले मोटो ज्याङलाई आफूसँग म्याच गर्ने जुत्ता गिफ्ट गरिदिएकी थिइन्। जेनीले त्यहाँ आफ्नो एक्स बोयफ्रेन्ड यानि कि पातलो ज्याङलाई देखेर पनि नदेखे जस्तो गर्छिन् र मोटो ज्याङसँग त्यहाँबाट जान्छिन्। अब ज्याङलाई यहाँ निकै रिस उठ्छ र र नजिकैको डस्टबिनलाई किक हानेर टाढा पुर्याउँछ। यसपछि ऊ भाग्दै फेरि कम्पनीको पार्टीमा जान्छ अनि सोफीलाई प्रपोज गर्दै त्यो जेनीले फिर्ता गरेको औँठी लगाइदिन खोज्छ, तर सोफीले उसलाई रोक्छिन् र आफू अहिले सिरियस रिलेसनमा बस्न नचाहेको भन्दै त्यहाँबाट जान्छिन्। अनि झ्याङ पुरै रात त्यहीँ ड्रिङ्क गर्दै बस्छ। उसलाई थाहा छैन कि अब उसले अगाडि के गर्नेछ भनेर। साथीहरू, हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै interesting dog movie The Secret Life of Pets भर्खरै अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला है।